हालवाला प्रधानमन्त्री पनि देशले उन्नति गर्न सकेन भनिरहनु भएको छ। विगतका प्रधानमन्त्रीहरू पनि जो जो भए उहाँहरू पनि त्यही भनिरहनु भएको छ। हामीले बनाएका भने चाहिँ के छ भने बारले बनाएका नेताहरूको पनि अभिव्यक्ति त्यही आइरहेछ, मन्त्री बनाए पनि महाधिवक्ता बनाए पनि भन्ने बेला अभिव्यक्ति त्यही छ। भनेपछि सुधारको खाँचो छ भन्ने कुरामा निर्विवाद छ, यो सर्वसम्मत धारणा हो। त्यसैले त्यो सुधारको खाँचो खोज्ने प्रक्रियामा अब हामीले चाहिँ बारले चाहिँ के छ भने संविधानको ज्ञाता भने सुधार गर्ने चाहिँ ज्ञाता भनेको कानुन व्यवसाय नै हो। हुन त एउटा प्रसिद्ध भनाइ के छ भने what is constitution, संविधान भनेको के हो भन्दाखेरि what interprets the चाहिँ सुप्रिम कोर्ट भन्छ क्या। सर्वोच्च अदालतले जे व्याख्या गर्यो त्यही संविधान हो। तपाईँ हामीले बोलेको कुरा संविधान होइन। हामीले चाहिँ व्याख्या गरेको कुरा चाहिँ के छ भनेदेखि सर्वोच्च अदालतले चाहिँ मान्यो भनेदेखि त्यो संविधान भयो, नत्र अन्तिम कोर्ट भनेको। त्यसैले जसले चाहिँ संविधान व्याख्या गर्छ, जसले संविधानको चाहिँ के छ भने उद्देश्य र मर्मलाई बुझ्छ, त्यस्तो न्यायाधीश हामीले सर्वोच्चमा नियुक्त गर्न सकेनौँ भनेदेखि अनि परिणाम यो हुन्छ। हाम्रो परिणाम आजको आउनुको कारण मुख्य त्यो पनि एउटा हो। त्यसैले अब अहिले हुन त एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो झट्ट म बिर्स्यौँला पनि, अहिले चाहिँ के छ भनेदेखि एउटा सम्मानको संस्कृति हामीले चाहिँ विकास गऱ्यौँ। जस्तो चाहिँ आज सर्वज्ञजीलाई गऱ्यौँ, एउटा सम्मान भण्डारीजीलाई गऱ्यौँ, तर धेरै एउटा चाहिँ लेट उमेरमा गएर हामीले गऱ्यौँ क्या। अलि चाँडै गऱ्यो भनेदेखि चाहिँ के छ भने त्यो उसले त्यसको भ्यालु बुझ्छ र उसले केही कन्ट्रिब्युसन गर्न पनि सक्छ। यसको अर्थ फेरि मैले लोभ गरेको छु भन्ने कुरा होइन। मैले सन्यास लिएको हुनाले मलाई त्यो पत्रले सम्मानले कुनै काम दिँदैन। अहिले मेरा सम्मान पत्रहरू जम्मै मैले बोरा थुपारेर पनि चाहिँ के छ भने एउटा कुँडा कङ्कटमा ल्याएर राखिदिइरहेको छु, तपाईँको हेर्नुहोस् है। त्यसैले म के भन्छु भने सम्मानको संस्कृति पनि हामीले विकास गर्दै जाउँ। र अर्को चाहिँ मैले पनि बारको अध्यक्षता गरेका हुँ, साह्रै राजनीति गऱ्यौँ हामीले बारमा क्या। अब त्यो पुग्यो, त्यो छोडिदिउँ हामीले है। अब चाहिँ प्रोफेसनल बनौँ हामीहरू, मोर प्रोफेसनल बनौँ। र चाहिँ बारको लिडर्सलाई इलेक्ट गर्दाखेरि पनि प्रोफेसनल मान्छे, एउटा इथिक भएको मान्छेलाई हामीले चाहिँ के छ भन्दाखेरि स्वीकार गरौँ। र मलाई एउटा तपाईँहरूलाई सबैलाई धन्यवाद दिन मन लाग्छ। यो कोड अफ कन्डक्ट जो अहिले चाहिँ बनाएको छ, त्यो कोड अफ कन्डक्ट हाम्रा सिनियर लयरहरूले कसरी माने होला भनेर म तिन छाक खाइरहेको छु। तपाईँको हेर्नुहोस्, त्यो कोड अफ कन्डक्टलाई तपाईँहरूले पालना गराउन सक्नुभयो भने जुडिसियरीमा 50% चेन्ज आउँछ, 50% चेन्ज आउँछ। अर्को कुरा साइन्सले नै चाहिँ आज प्रशान्तले पनि के छ भने बिहान विदेशी पाहुनाले पनि भने यो इन्टेलिजेन्स पनि चाहिँ आइपीले जुन के जे जे परिवर्तन ल्याइरहेछ, अब त वकिल तपाईँको के छ भने मोबाइलभित्र हुन्छ। 70% वकिलको काम मोबाइलले गर्छ। म चाहिँ धेरै कहिलेकाहीँ उपचारको क्रममा त्यहाँ अमेरिका जाँदाखेरि त्यहाँ म सोध्छु त्यो यो अहिलेको इन्टेलिजेन्सको डेभलपमेन्टको विकासको बारेमा दुईवटा कम्पनीहरूको बिचमा त्यो आइपीको लयरले चाहिँ के छ भने मेसिन लयरले आफै डिस्कसन गरेर नेगोसिएट गरेर चाहिँ के छ भने एग्रिमेन्ट गरे पनि धेरै देखाएको छु मैले। मेडिकल फिल्डमा पनि कस्तो छ भन्दाखेरि 70% मेडिकल फिल्डमा चाहिँ म्यान पावर युज हुनुभन्दा नि मेसिनले युज हुन्छ। यहीँ पनि छ, तपाईँको रगत हालिदिनुहोस् सर उसैले रिपोर्ट लेखेर जम्मै कुरा चाहिँ सबै ठिक पारिदिन्छ। त्यसैले चाहिँ अब हामी कहाँ चाहिँ केही दिन लाग्ला आउनलाई। त्यसैले गर्दाखेरि अहिलेको जेनेरेसनको वकिलहरूले तपाईँहरूले त आफ्नो चयन जो गर्नुभएको छ गर्नुहुन्छ, तर नयाँ जेनेरेसनलाई चाहिँ के छ भन्दाखेरि बडो कठिन छ, किनभने हामीलाई रिप्लेस चाहिँ मोबाइलले गर्दैछ। मोबाइल वकिल, मोबाइल डक्टर, मोबाइल जे पनि मोबाइल हुनसक्छ। र त्यसले एउटा फाइदा चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ एउटा फाइदा चाहिँ करप्सनलाई चाहिँ कन्ट्रोल गर्न सक्छ। त यो नेपाल बार एसोसिएसन भनेको एउटा वाचडग हो, मुलुकको पनि वाचडग हो, सुप्रिम कोर्टको पनि वाचडग हो, जुडिसियरीको पनि वाचडग हो। हामी निरन्तर आलोचक भएर बस्नै पर्छ, किनभने हाम्रो भूमिका विपक्षीकै भूमिका हुनसक्छ। यसको मतलब इन्स्टिट्युसनलाई चाहिँ होइन, त्यसलाई चाहिँ सुधार गर्नको लागि र गर्दाखेरि हुन्छ। म अध्यक्ष भएको बेलामा यो भ्रष्टाचारको चाहिँ कन्ट्रोलको लागि एउटा सेमिनारमा मैले भन्दाखेरि त्यतिखेर मेरो पाला भ्रष्टाचारको चाहिँ अध्यक्ष हुन्जेलसम्म पनि सर्वोच्च अदालतको न्यायाधीश र अख्तियारको भने चाहिँ के छ भने आयुक्तहरूलाई कानुनको दायराभित्र ल्याउने कुनै व्यवस्थै थिएन। अनि मैले चाहिँ यसो सुधार गर्नुको प्रक्रियामा एउटा सेमिनारमा बोल्दाखेरि भने कि यदि चाहिँ न्यायाधीशहरूलाई कानुनको दायराभित्र नल्याउने हो भने न्यायाधीशको पद त भ्रष्टाचारको लाइसेन्स हुन जान्छ भन्दाखेरि मलाई 6 महिनाको चाहिँ सस्पेन्ड गरेको थियो। तर त्यो एकदम राम्रो गर्यो भने चाहिँ सुप्रिम कोर्टले, जसले गर्दा सारा चाहिँ नेपाल युनाइटेड भयो, विदेशी संस्थाहरू पनि युनाइटेड भएर पछि उनीहरूले विथड्र गर्नु पर्यो र त्यसले गर्दाखेरि कानुन बन्यो। अहिले सर्वोच्च अदालतको न्यायाधीशहरू पनि कानुनको दायराभित्र आउँछन्, अख्तियारका सदस्यहरू पनि कानुनको दायराभित्र आउँछन्। अब अहिले हामीले चाहिँ के छ भने बारले चाहिँ आन्दोलन गरेबाट चाहिँ अब चाहिँ के छ भने पेसी चाहिँ मेसिनले चाहिँ के छ भने दिने भन्ने चलन छ। तर यद्यपि त्यो त्यति साह्रो व्यवहारिक कुरा त होइन, किन भन्दाखेरि त्यहाँ विशेषज्ञता छैन कि, त्यहाँ विशेषज्ञता हुँदैन। एउटा चाहिँ सिभिलको एउटा चाहिँ एक्सपर्ट मान्छेले कन्स्टिट्युसनको पनि हेर्नुपर्ने हुन्छ त्यो मेसिनको यन्त्रबाट कि। त्यो अरू बेलामा भनौँला, समय सिद्धिसक्यो। मेरो एउटै शुभकामना तपाईँहरूलाई के छ भनेदेखि अब हामीले बारभित्र धेरै राजनीति गऱ्यौँ। राजनीति अब चाहिँ संस्थालाई पार्टीलाई दिनुहोस्, पार्टीलाई दिनुहोस्। म पनि पार्टी सदस्य थिएँ होला अथवा हुँला अथवा नहुला, तपाईँहरू पनि हुनुहुन्छ होला। राजनीति गर्नु पर्यो भनेदेखि पार्टीको कार्यक्रममा दौडिनुहोस्, बार र कोर्टलाई चाहिँ के छ भनेदेखि राजनीतिभित्र नतान्नुहोस्, नत्र त कहिले पनि यसले चाहिँ प्रगति गर्न सक्दैन। यति भन्दै तपाईँहरूलाई चाहिँ के छ भने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। र चाहिँ आयोजक साथीहरूले मलाई जुन किसिमको एउटा मौका दिनुभयो त्यसको निम्ति म आभार प्रकट गर्दछु। र यसपालिको चाहिँ सम्मेलनमा धेरै राम्रा कुराहरू आइरहेछन्। अध्यक्ष गोपालजीले पनि ज्यादै चाहिँ के छ भने जोसपूर्ण तरिकाले चाहिँ आफ्नो कुराहरू राख्नु भएको छ। तर चाहिँ एउटा कुरा के छ भन्दाखेरि एक मैले एउटा सञ्जालमा हेरेको थिएँ, म आधा सेकेन्ड मात्र लिन्छु। सञ्जालमा हेरेको थिएँ, अहिले चाहिँ इन्डियाको चिफ जस्टिस चुडले चाहिँ के छ भनेदेखि एउटा वकिललाई चाहिँ उसले आफ्नो आर्गुमेन्ट गरिरहेको थियो। चिफ जस्टिसले आफ्नो बेन्चबाट चाहिँ के छ भने साउट गरेर भनिरहेको थियो, don't shout, don't shout, this is not the Hyde Park, this is the Supreme Court, stop भनेर चाहिँ के छ भने चिफ जस्टिसले सिनियर मोस्ट लयरहरूलाई हप्काएको पनि एक हप्ता अगाडिको सञ्जालमा मैले देखेको थिएँ। त्यसैले हामीले पनि के छ भन्दाखेरि इन्स्टिट्युसनलाई सम्मान गर्ने स्वभाव पनि हामीले राख्नुपर्छ। तर त्यो कोड अफ कन्डक्टलाई तपाईँहरूले मान्नुभयो भने 50% चाहिँ के छ भनेदेखि सुधार यसै हुन्छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद विश्वकान्त दाई। त्यस्तै गरेर शुभकामना मन्तव्यको लागि पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शम्भु थापाज्यू।
यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा र मञ्चदेखि अगाडि बसिराख्नु भएको वरिष्ठ अवरिष्ठ विद्वान विदुषी सम्पूर्ण साथीहरू, यो नेपाल बारको सम्मेलन भएको हुनाले म दुई तिनवटा कुराहरू पहिला राख्न चाहन्छु। एउटा चाहिँ हामीले अन्तर्राष्ट्रिय सवालहरूमा पनि नेपाल बारले बोल्दै आएको छ, आफ्नो दृष्टिकोणहरू प्रकाशित गर्दै आएको छ, चाहे त्यो भुट्टोको एसासिनेसन होस्, चाहे त्यो सिक्किम तपाईँको खाएको बेलाको होस्। अहिलेको जल्दो समस्या गाजाको युद्धको विषयमा र युक्रेन र रसियाको युद्धको विषयमा नेपाल बारले काठमाडौँ डिक्लेरेसनमा पास गर्नुपर्छ र हामीले मार्च गर्नुपर्छ। 15,000 भन्दा बढी तपाईँको बालिकहरू, नाबालिगहरूको मृत्यु भएको छ। खुला रूपमा तपाईँको इजरायलले बम हानेको छ। हिजोको भन्दा आजको सङ्ख्या बढेको छ, आजको भन्दा भोलिको सङ्ख्या बढेको छ। र त्यो जुन सार्वभौम सत्ता हो तपाईँको चाहिँ प्यालेस्टिनीहरूको, त्यो नपाएर त्यसको द्वन्द्वले गर्दाखेरि मानवीय कानुन र मानवता भएर बाँच्ने जुन तपाईँको अधिकार हो, त्यो समग्र रूपमा चाहिँ एकदम धरातलमा पुगेको छ। त्यसकारण त्यो रसिया र युक्रेन र कुनै पनि बेला तपाईँको विश्वयुद्धको भयावहता झन्डै झन्डै इरानले प्रतीकात्मक रूपमा आक्रमण गरिसकेपछि त्यो कुरा देखिन देखिन थालेको थियो। त्यसकारण यसमा नेपाल बार एसोसिएसनले आफ्नो तपाईँको अन्तर्राष्ट्रिय समस्या र मानव अधिकारको सन्दर्भमा आफ्नो दृष्टिकोण अगाडि सार्नुपर्छ र हाम्रो डिक्लेरेसनमा यो कुरा पर्नुपर्दछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु पहिलो। र दोस्रो यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने हाम्रो जुन नक्साको सन्दर्भमा अहिले मुद्रामा तपाईँको हाम्रो सोभरेन्टीको जुन प्रश्न छ, त्यो सोभरेन्टी हिजो राज खानदानको बेलामा चाइना र भारतको युद्धको बेलामा तपाईँको लिएको भूमि हामीले कानुनी रूपले हामीहरूले क्लेम, हामीहरूले संवैधानिक रूपले प्राप्त गरिसकेका छौँ। त्यसकारण त्यसलाई व्यवहारिक रूपले जुन नेपाल सरकारले त्यो सोभरेन्टी जुन क्लेम गरेको छ त्यसलाई हतोत्साहित हुने प्रकारका कुनै पनि भनाइहरू हाम्रो लागि तपाईँको त्यो चाहिँ सही हुने छैनन् भन्ने कुरा पनि सोभरेन्टीको सवालमा पनि यो नेपाल बार एसोसिएसन स्पष्ट हुन जरुरी छ। यो दुईवटा कुरा निवेदन गरिसकेपछि तेस्रो कुरा म के निवेदन गर्न चाहन्छु भन्नुहोला भने यो सम्मेलनले सांसदहरूलाई सर्वोच्च अदालतले ऋणी बनाएको छ। कानुन सबैको लागि समान हो भनेर भनेको ठाउँमा सांसदले भ्रष्टाचार गर्दाखेरि पनि र भ्रष्टाचार ठहर हुँदाखेरि पनि त्यो उसको स्थान जस्ताको तस्तै छ भनेर ऋणी बनाएको हुनाले त्यो मान्य अधिवक्ताले वा सांसदहरूले त्यसलाई तपाईँको के मानेका छन् भन्नुहुन्छ भने त्यो जस्तो गोल्डन फैसला त केही पनि होइन, सुनौलो फैसला त केही पनि होइन भनेर भनेका छन्। त्यस अर्थमा म यहाँहरूलाई के ध्यान आकर्षण गर्न चाहन्छु भन्नुहोला भने अहिले जुन सहकारीको विवाद छ, सर्वोच्चमा आउने एउटा अन्तरिम आदेश लिने, ठ्याक्कसँगले अन्तरिम आदेश लिने, अनि के गर्ने भनेर भन्दाखेरि संसद खोल्ने। किन भन्दाखेरि त्यस्तो प्रकारको फैसला भइसकेको छ। यस विषयमा नेपाल बार हामी तपाईँ र म पोलिटिक्स नगर्ने भन्छौँ, रुल अफ लले सबैलाई समान छ भनेर हामीहरू भन्छौँ। त्यसमा नेपाल बारको स्ट्यान्ड के छ, त्यो नेपाल बारले यो विषयवस्तुमा अगाडि आफ्नो दृष्टिकोण लिएर आउनु पर्दछ भन्ने कुरा चाहिँ के भनेदेखि म निवेदन गर्न चाहन्छु। त्यसपछि चौथो कुरा, यो सक्षम कानुन व्यवसायी र मर्यादित बार भनेर हामीहरूले भनेका छौँ। नेपाल बार एसोसिएसनको अध्यक्ष हाम्रो उपाध्यक्ष हुनुहुन्छ। दुईवटा घटना यहाँहरूको समक्ष मर्यादित बारको लागि म राख्न चाहन्छु। एउटा भिडियोमा वकिलले पैसा मागिराखेको प्रकाशित भयो, न्यायाधीशसँग बार्गेनिङ गरिराखेको प्रकाशित भयो र त्यो बार काउन्सिलमा तपाईँको चाहिँ के भने अनुसन्धानको सिलसिलामा गयो। तपाईँ मर्यादित बार भन्नुहुन्छ, तपाईँ मर्यादित बार भनेर भन्नुहुन्छ, खै त्यसमा कारवाही? या त त्यो असत्य हो भनेर भन्न सक्नु पर्यो या त्यो सत्य हो भनेर भन्न सक्नु पर्यो। अनि त्यसपछि त्यस कारणले मैले उपाध्यक्षज्यूको नाताले फेरि त्यसमा अहिले चाहिँ पुनर्संरचनाको कार्यपत्र लेख्ने वरिष्ठ अधिवक्ता मित्र चन्द्रकान्त ग्यावलीजी पनि यो 9 सदस्यमा हुनुहुन्छ। उहाँ नेपाल बारको त बार काउन्सिलको तपाईँको सदस्य हुनुहुन्छ, अरू सारा हाम्रा साथीहरू सदस्य छन्। यो अर्थमा कतिसम्म हेपे भनेर भन्नुहुन्छ भने अस्ति एउटा भिडियो आयो, त्यो भिडियोको प्रसङ्गमा म धेरै जान्न, तर यति मर्यादित कानुन व्यवसायीहरूको सन्दर्भमा त्यहाँ क्वेसन तपाईँको चाहिँ के भने उठाइएको छ। अब जे बोल्दै पनि हुने भइसक्यो, जे बोल्दै पनि हुने भइसक्यो, जस्तो सुकै कुरा प्रकाशन गर्दै पनि हुने भयो, जस्तो सुकै कुरा जति वर्षको कुरा ल्याएर जसलाई तपाईँको नामेट गर्नु छ। त्यसकारण मैले नेपाल बारले त्यो अनुसन्धान गर्नुपर्छ, त्यो अनुसन्धान गर्नुपर्छ नेपाल बारले। र यो सम्मेलनले त्यस्तो प्रकारको बिना स्रोतको त्यो बयान हेर्दाखेरि मैले 30 गते यो चाहिँ के भनेदेखि रेकर्ड गरेको छु भनेर भन्नुभएको छ, रेकर्ड गरेको छु भनेर भन्नुभएको छ। त त्यो तपाईँको त्यो चाहिँ रेकर्ड चाहिँ सुनसरीमा छ भनेको छ। म त्यो अदालतमा विचाराधीन रहेको तथ्य भएको हुनाले म त्यो भित्र जान चाहन्न, तर त्यसको जुन विषयवस्तु छ र जसरी डिजाइन गरिएको छ त्यो प्रसङ्गमा शुद्ध कानुन व्यवसायीहरूलाई हतोत्साहित गर्ने गरेर तपाईँको नियोजित तरिकाले एउटा स्क्यान्डलको रूपमा यदि त्यस्ता प्रकारका समाचारहरू सम्प्रेषण हुन्छ भने त्यो खालि हाम्रो लागि विज्ञप्तिको मात्रै विषय हुँदैन भन्ने कुरा चाहिँ के भनेदेखि यहाँहरू समक्ष म राख्न चाहन्छु। त्यसपछि यो अहिलेको यहाँहरूले के ल्याउनु भएको छ भन्दाखेरि यो विषयवस्तु आइसकेको छैन, अध्यक्षज्यूले अगाडि राख्नुभयो। अध्यक्षज्यूले तपाईँको अगाडि राख्दाखेरि न्यायपालिकाको पुनर्संरचना भन्नुभएको छ। यो न्यायपालिकाको पुनर्संरचना अब हेडिङमा त आएको छ, तर यो बुझ्न नसकिने विषय छ। यो किन म एउटा मेरो आफ्नो दृष्टिकोण यहाँहरू समक्ष राख्न चाहन्छु। न्याय परिषद जुन छ, न्याय परिषदमा अहिले भइराखेको प्रधान न्यायाधीश र वरिष्ठतम जुन न्यायाधीश छन् उनीहरूले आफ्नो स्थान छोड्लान्, अनि कानुन मन्त्री आफ्नो स्थान छोड्छन्, कानुन मन्त्रीले जुन पदेन सदस्य तिनी छोड्छन्, अनि प्रधान मन्त्रीले जुन कानुनविदको मनोनयन गर्नेछ तिनी छोड्छन्। मैले यो पुनर्संरचना कन्टेन्ट हो कि पुनर्संरचनाको कन्टेन्ट ल्याउनु भएको छ कि त्यो पनि निसन्देह त्यो कन्टेन्टमा आउनु, न्यायपालिका शुद्ध हुनु पर्यो त भन्या भनै छौँ, तर अशुद्धको अशुद्ध छ, प्रश्न त त्यहाँनिर छ। मैले खालि अध्यक्ष त्यो पुनर्संरचनाको सन्दर्भमा आउने मित्रहरूले जसले चाहिँ के भनेदेखि विषयवस्तु राख्नुहुन्छ, तपाईँले कन्टेन्टमा कसले किन इन्डियाको तपाईँले हेर्नुभयो भनेदेखि जजले जुन नियुक्ति गर्ने हो त्यो काहीँ नभएको व्याख्या छ, हेर्नुहोस् संविधानमा काहीँ पनि छैन, त्यसै व्याख्या गरिदिएर थोपारेको व्याख्या हो। त्यसपछि पार्लियामेन्टले कानुन बनायो त्यसलाई अल्ट्राभाइरस भनिदियो, हेर्नुहोस् नजिरको आधारमा अल्ट्राभाइरस भनिदियो, अगाडिको नजिरको आधारमा। इन्डियाको तपाईँको चाहिँ के सर्वोच्च अदालत छोड्ने पक्षमै छैन अर्को कुनै पनि। त त्यसकारण मैले यहाँहरूलाई चाहिँ के भनेदेखि यो कुरा निवेदन गर्न खोजेको, हामीले वर्तमान अवस्थामा सर्वोच्च अदालतलाई निर्देश गर्नै पर्ने कुरा छ। अध्यक्षज्यू र मित्रहरू, फैसलै नपढिकन बहस सुरु भयो, बहस सुरु हुन्छ। तपाईँको इन्टेलिजेन्सिया प्रयोग गर्नको लागि चाहे त्यो उच्च अदालतमा होस् चाहे त्यो सर्वोच्च अदालतमा होस्, जतिसुकै जान्ने भए पनि फैसला त पढेर न बहस हुन्छ। ल भन्नुहोस् भन्नुहोस्, ल सुरु गर्नुहोस् गर्नुहोस्, होइन त मैले कमसेकम यो सम्मेलनले फैसला बेन्च असिस्टेन्टले वाचन गर्नै पर्छ। तपाईँ र मैले फाइल नपढिकन त जान्दैनौँ नि। त्यसकारण उच्च अदालत र सर्वोच्च अदालतलाई हामीहरूले विनम्रतापूर्वक निर्देश गर्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने दोहोरै पाउमा सिङ्गलको कुरा छँदैछ, एकजनाले मिसिल हेर्ने फेरि अर्कोले हेर्ने त छँदैछ। हेर्नुहोस्, मैले यसको निदानको लागि मैले के कुरा राख्न गइराखेको छु भनेर भन्नुहुन्छ भने जतिसुकै पानाको फैसला होस्, पहिला पनि दोहोऱ्याइ पाउमा ठहर पढ्थे, पुनरावेदन सुनवाई हुँदाखेरि फैसला टोटल पढ्थे। ज्यान मुद्दा छ हेर्नुहोस्, अब 5 मिनट हेरेका छैन बहस सुरु भयो। सुप्रिम कोर्ट अन्तिम अदालत हो, गल्ती गर्दैन भन्ने होइन कि that is supreme, because त्योभन्दा माथि अर्को तपाईँको चाहिँ के भनेदेखि अदालत छैन। त त्यस कारणले गर्दाखेरि मैले यो सम्मेलनले हामीहरूले न्याय प्राप्तिको लागि जुन हतार छ, जुन हतारपूर्वक मुद्दाको सुनवाईको जुन व्यवस्था छ त्यसमा जुन खड्किएको प्रश्न छ त्यो सन्दर्भमा यो काठमाडौँ डिक्लेरेसनले यो कुरा भन्नै पर्दछ भन्ने कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु। अब संविधान यो आदरणीय पूर्व अध्यक्ष।